The Bluetooth device is connected successfully.
नेकपा एमाले जिन्दाबाद।
नेकपा एमाले।
The Bluetooth device is connected successfully.
नेकपा एमाले जिन्दाबाद। नेकपा एमाले जिन्दाबाद। नेकपा एमाले जिन्दाबाद। आयो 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 आयो। नेकपा एमाले जिन्दाबाद। नेकपा एमाले जिन्दाबाद। धुनिबेसी सहर, धुनिबेसी सहर। जनताको नेकपा एमाले जिन्दाबाद।
नेकपा एमाले।
त्यहाँ जान्छु र तपाईँहरू कमरेड म चाहिँ हामी त्यहाँ हुन्छौँ र यहाँको कमरेड
स्वतस्फूर्त रूपमा आउनुभएका नेकपा एमाले समर्थक कार्यकर्ताहरूलाई जोरदार ताली बजाएर स्वागत गरिदिनु होला। आमा बुबा दाजुभाइ, आमा बुबा दाजुभाइ, आमा बुबा दाजुभाइ, नेकपा एमाले जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद, आमा हिन्दू राष्ट्र कायम गर, हिन्दू राष्ट्र कायम गर, आमा बुबा दाजुभाइ, आमा बुबा दाजुभाइ, भोट केमा हलोमा, भोट केमा हलोमा, पार्टी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राज संस्था जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राज संस्था जिन्दाबाद। हलोमा, भोट केमा हलोमा, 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 भोट केमा हलोमा, हलोमा, हलोमा। राजावादी राष्ट्रिय हलोमा, धर्म बचाउन भोट, भ्रष्टाचार रोक्नको लागि भोट हालौँ हलोमा, हलोमा, हलोमा। राजतन्त्र जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राजतन्त्र जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। हिन्दू राष्ट्र कायम गर, कायम गर, कायम गर। हिन्दू राष्ट्र कायम गर, कायम गर, कायम गर। भोट हालौँ हलोमा, हलोमा, हलोमा। राष्ट्रिय राजावादी राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राजावादी राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। आमा बुबा दाजुभाइ, आमा बुबा दाजुभाइ।
सबै 5 नम्बर।
भोट केमा, भोट केमा, सात शून्य 7 6, 7 0 7 6, 7 0 7 6।
तपाईँ हाम्रो माझमा उपमेयरको प्रत्याशी उम्मेद्वार आदरणीय मन्दिर उम्मेद्वार दर्ता गर्नलाई आउने सम्पूर्ण र्यालीमा उपस्थित हुनुभएका आदरणीय कमरेडहरू, हाम्रो अग्रज नेताजीहरूको धेरै भाषण हुने छैन, जम्मा दुईजनाले बोल्नुहुनेछ। उहाँहरू दुईजनाको जनप्रतिनिधि आजको उम्मेदवारीहरूको तर्फबाट एकजनाले बोल्नुहुनेछ भने समग्र नेताहरूको तर्फबाट एकजना संस्थापक नेताजीले बोल्नुहुनेछ। तपाईँहरू माझमा नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले अबको दिनमा गर्नुपर्ने कामको विषयमा, विगतमा गरेको कामको विषयमा प्रश्न पार्नुहुनेछ। सम्पूर्ण कमरेडहरू अगाडि आएर ध्यानका साथ अगाडि आएर जोरदारका साथ तालीले स्वागत गरिदिनु हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय कमरेडहरू, हाम्रो उम्मेदवारहरूले गर्नुपर्ने कामको विषयमा, नेपाल कम्युनिस्ट पार्टीको सरकारले गरेका कामको विषयमा के के गर्ने, कसरी गर्ने भन्ने विषयमा प्रश्न पारिदिनु हुनको लागि नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले हाम्रो तादिङका संस्थापक नेता, नौबिसी गाविस संस्थापक नेता, साबिक क्षेत्र नम्बर 3 का अध्यक्ष आदरणीय बच्चुराम उप्रेतीज्यूलाई यहाँ उपस्थित हुनुभएका उम्मेद्वार दर्ता कार्यक्रममा र्यालीमा उपस्थित हुनुभएका आदरणीय नेता कमरेडहरू, सम्पूर्ण कार्यकर्ता कमरेडहरूलाई आफ्नो पार्टीको विचार सिद्धान्त सबै कुरो प्रश्न गरिदिनु हुनको लागि आदरणीय बच्चुराम उप्रेतीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
छ र भोलिदेखि नै पार्टीलाई जिताउने अभियानको समीक्षा गर्नुपर्नेछ, पार्टीलाई जिताउने अभियानमा लाग्नुपर्नेछ। अनि विगतमा हामीले जानेर नजानेर हामीले हालेका मतहरू अर्काका पाउमा सुम्पेर पार्टीलाई बदनाम गराउने कामहरू भएका छन्। तर मलाई अहिले के विश्वास लागिरहेको छ भने अहिले दर्ता भएको उम्मेदवारले त्यसो गर्नुहुने छैन। यो अहिले दर्ता भएका उम्मेदवारहरूले निर्वाचन जितिसकेपछि पनि नेकपा एमालेको झन्डालाई उच्चो पार्नुहुनेछ, नेकपा एमालेलाई जीवन्त राख्नुहुनेछ। नेकपा एमाले यो नगरपालिकामा गर्न बाँकी रहेका कामहरूलाई सम्पन्न गर्नुहुनेछ अनि बाँकी नयाँ कामका योजना सहित यहाँहरूले जनताको घर दैलोमा गरेर विश्वास जित्नुहुनेछ। त्यही विश्वासको आधारमा हामी अहिले हुने गइरहेको 30 गतेको निर्वाचनमा मतदान जित्नेछौँ। र अहिले जे जस्तो कुरा गरे पनि, यो गठबन्धन भने पनि, परमादेश भने पनि, जे जे भने पनि जनताको मन जित्ने पार्टी नेकपा एमाले नै हो। अहिले पनि हरेकको मनमा सूर्य चिन्ह छाती छातीमा बसेको छ। त्यही सूर्य चिन्हमा मतदान गराउन हामीले 10 दिन 15 दिन जनताको घर पुग्नुपर्छ। हाम्रो पार्टीलाई धेरैले चिन्नुहुन्छ, त्यही मतदानको अपेक्षा गर्दै अहिले निर्वाचनको सन्दर्भमा पार्टीले टिकट दिने बेलामा टिकटका सन्दर्भमा हामी धेरै आकांक्षी भयौँ, धेरैले लोभ गर्यौँ। पार्टीको टिकट थोरैले मात्रै पाउनुहुन्थ्यो, त्यसैले गर्दा थोरैले पाउनुभयो। अब पाउनेले अर्कोचोटि पाउँछु भनेर धैर्यता गर्नु पर्यो। नपाउनेलाई काँधमा बोकेर, नपाउनेले पाउनेलाई काँधमा बोकेर जिताउने अभियानमा लाग्नु हुन म हार्दिक अनुरोध गर्दछु। कमरेडहरू, एक माघले जाडो जाँदैन, एउटा चुनावले जिन्दगी बित्दैन, यो कुरा ख्याल गरौँ। एक माघले जाडो जाने होइन, अर्को माघ आइहाल्छ। अस्ति जस्तो लाग्थ्यो भोट हालेको, फेरि भोट हाल्ने दिन आइसक्यो। त्यसैले अहिले उम्मेदवार हुनेले 5 वर्षपछि फेरि अर्को साथीलाई ह्यान्डओभर गर्ने एउटा दृढ सङ्कल्पका साथ आफ्नो अभियानमा लाग्नु हुन म हार्दिक अनुरोध गर्दछु। आजैदेखि तपाईँहरूले ती बिग्रेका मनहरू, भत्केका आत्माहरूलाई भेला गरेर एक फेर एक्सक्युज मागेर उहाँहरूलाई पनि सँगै चुनावमा लिएर हिँडेर नेकपा एमालेलाई पहिलो पार्टी बनाउने अभियानमा यहाँहरूको ध्यान जाओस्। धन्यवाद।
विजय र्याली भन्न चाहन्छु म त। हाम्रो उम्मेदवारहरूको दर्ता गरिरहँदा हाम्रा जनताहरूबाट, नेकपा एमालेका समर्थकहरूबाट जुन माया र स्नेहका साथ स्वतस्फूर्त रूपमा कमसेकम दुनिबेसीमा 1000 भन्दा बढी जनताहरूको उपस्थिति नै हाम्रो विजयको पहिलो खुड्किला हो र यो खुड्किला हामीले पार गरिसकेका छौँ। हामीको बिचमा दुईटा कुरा द्वन्द्व ल्याउन सक्छन् शत्रुहरूले। शत्रु यस अर्थले भनिन्छ कि हाम्रो मतलाई 5 वर्षसम्म टिकाएर राख्न नसकेर नेपाली काङ्ग्रेसको पोल्टामा हाल्न जाने नालायक उम्मेदवारहरू फेरि होसियार गाउँमा आएर उनीहरूले अहिले पनि भन्ने गरेका छन्, हामी एमाले नै हौँ, एमाले नै हौँ, एमाले भएको कारणले भोट हाल्नुहोस् भनिरहेका छन्। यस्ता नालायकहरूलाई गाउँ गाउँबाट लखट्न यो पङ्क्ति तत्पर भएर लागोस् भनेर पनि म आग्रह गर्छु। अर्को कुरा उनीहरूले अर्को भ्रम फैलाइरहेका छन्। धुनीबेसी नगरपालिकामा 9वटा वडा छन् कमरेडहरू। 9वटा मध्ये धुनीबेसीमा साबिक छत्रे देउराली, जीवनपुर र नौबिसे पर्छ। उनीहरूले अर्को भ्रम के फैलाइरहेका छन्, मेयर पनि नौबिसे, उपमेयर पनि नौबिसे। हामीलाई केही फरक पर्दैन, यो राजनीति हो, जो सक्रिय हुन्छ त्यसले पाउनुपर्छ, जसले जनताको मत जित्न सक्छ त्यसले उम्मेदवार हुन पाउनुपर्छ। हाम्रो यही मात्रै माग हो। हामीले माग्ने गरेका छौँ। मेरो घर छत्रे देउरालीको टुप्पामा पर्छ कमरेडहरू। हामीले मागेको उम्मेदवार हो रामराजा पाण्डे।
हामीले मागेको उम्मेदवार हो मन्दिरा श्रेष्ठ। यो समयको माग हो, नेकपा एमालेको युवा पंक्तिको माग हो। हामीसित अर्को उम्मेदवार नभएर होइन, हामी सात सूर्य सात छाप। हिजो अस्ति बालकृष्ण कमरेड यतै हुनुहुन्छ होला, उहाँलाई लाज लाग्नुपर्ने। धुनीबेसीको 2 नम्बर वडा, धुनीबेसीको 2 नम्बर वडामा गएको चुनावमा 1 मिनेट पाइला टेकेको थियो कि थिएन? अनि भोट सबभन्दा बढी कुन वडाबाट आएको थियो उहाँले मनन गर्नुहोला। र त्यो ठाउँमा अहिले पनि त्यत्तिकै गरेर 1 मिनेट कन नउभिकन 200 भोट ल्याएर उन सफल हुनुभयो भने हामीले हार स्वीकार गरिदिनेछौँ। 200 भोट। अर्को कुरा, धेरै कुराहरू आए आर्थिक प्रलोभनका कुरा। आज बिहान मात्रै उहाँहरूले पैसाको चलखेलले हाम्रा मान्छेहरू रोक्ने काम गरेका छन्। त्यसकारण हामी भन्न चाहन्छौँ, हिजो अस्ति पनि एक दाम नलिकन 1200 भन्दा बढी मत पठाउने वडाका लिडर हामी नै हौँ। अहिले त कमसेकम यो गठबन्धन भए पनि नभए पनि 1500 मत 2 नम्बरको र 1000 देखि 1100 1 नम्बरको मत पठाउन हामी प्रतिबद्ध हुँदै सम्पूर्ण धुनीबेसीका उम्मेदवार कमरेडहरूलाई अहिले नै जितको विजयको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहाँ छोट्याउन चाहन्छु। हवस् त, धन्यवाद।
को कोट सभा कार्यक्रममा उपस्थित सम्पूर्ण नेपाल कम्युनिस्ट पार्टी एमालेलाई मन पराइदिनु हुने, माया गरिदिनु हुने सम्पूर्ण आदरणीय आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरूलाई मेरो हार्दिक अभिवादन। सर्वप्रथम त म हाम्रो धुनीबेसीका हाम्रा नेपाल कम्युनिस्ट पार्टी एमालेलाई माया गरेर बसिरहनुभएका सम्पूर्ण हाम्रा आदरणीय जनता कार्यकर्ताहरूको भावनालाई कदर गर्दै आज हामीलाई चाहिँ एउटा उम्मेदवारीको लागि चाहिँ टिकट उपलब्ध गराइदिनु हुने यहाँहरू सम्पूर्णलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरेर म यहाँहरूलाई के भन्न चाहन्छु भने आज यस कोण सभाले नै हामीलाई आजको यस कार्यक्रम, यस उम्मेदवारी दर्ता कार्यक्रममै हामीलाई चाहिँ एउटा मनोबल, हौसला वृद्धि भइसकेको छ। हामीले देखिरहेका छौँ, हामीले अन्य पार्टीहरू कसरी आइरहनु भएको छ यहाँहरूले हेरिरहनु भएको छ, हामीले हेरिरहेका छौँ। हामीले हाम्रो पार्टी कार्यालयबाट जसरी हामी सबैजना एमालेलाई माया गर्ने, हामी कार्यकर्ताहरू, हामी जनताहरू जुन तरिकाले हामी प्रस्तुत भएका छौँ, जुन एउटा माहौल सिर्जना गरेर प्रस्तुत भइरहेका छौँ, यसैले हामीलाई आज के प्रमाणित गर्छ भने धुनीबेसीमा नेपाल कम्युनिस्ट पार्टी अब पहिलो पार्टी हुनेछ। अब यी समाजवादी, यी गठबन्धनधारी यिनीहरू किन आइरहेका छन्? अझ पनि हेर्नुहोला, उहाँहरूको भागबन्डा मिलिरहेको छैन। उहाँहरूले लुट्नको लागि अब को जाने, तँ जाने कि म जाने भनेर उहाँहरूको भागबन्डा मिलिरहेका छैनन्। उहाँहरूको उम्मेदवारहरू अझै पनि यहाँ आइसक्नु भएको छैन। यसैले प्रमाणित गर्छ हाम्रा नेपाल कम्युनिस्ट पार्टी एमालेका एउटा पदमा धेरैजना उम्मेदवारी थिए। त्यसको मतलब यो होइन कि हामी तछाड मछाड गरिरहेका थिएनौँ। हामी नेपाल कम्युनिस्ट पार्टी एमाले मदन भण्डारीकोले प्रतिपादन गरेको जनताको बहुदलीय जनवाद अनुसार यो पार्टीमा लोकतान्त्रिक परिपाटी अनिवार्य छ भन्नको लागि सम्पूर्ण हाम्रा आदरणीय उम्मेदवारहरू त्यो हरेक वडामा हरेक पालिका हरेक प्रमुख उपप्रमुखका रूपमा चाहिँ आफ्नो उम्मेदवारी दिइरहनु भएको थियो। त्यसकारण हामीले त्यसको लागि फेरि हामी नेपाल कम्युनिस्ट पार्टी एमालेलाई जिताउनुपर्छ भनेर आफ्नो ठाउँबाट त्याग पनि गर्न जानेका थियौँ र त्याग पनि गर्नुभएको थियो। ती त्यागी कमरेडहरूलाई पनि म फेरि हार्दिक धन्यवाद दिन चाहन्छु। यही प्रमाण हो कि हामी नेपाल कम्युनिस्ट पार्टीको विजय सुनिश्चित छ। हामी नेपाल कम्युनिस्ट पार्टी एमाले धुनीबेसीमा विकासको निम्ति मात्र हामी अगाडि बढेका छौँ। विकासको निम्ति धुनीबेसीलाई चाहिँ एउटा विकास गर्ने हो भने नेपाल कम्युनिस्ट पार्टीलाई पहिलो पार्टी बनाउनु जरुरी छ। हामी गठबन्धनधारीलाई अबको यसै चुनावबाट कसै एक सिट नआउने गरेर धुलो चटाउने गरेर हामी लाग्नेछौँ। यसको लागि हामी अब यो हाम्रो टिकट यतिले मात्र हामीलाई बधाई, हामीलाई अहिले बधाई भन्दा पनि यतिले हामी चित्त बुझाउने छैनौँ। अब हामी घर घर दैलो दैलो गएर यी गठबन्धनधारीलाई, यी लुटा अपराधी हाम्रो पार्टीलाई हिजो मत लिएर हाम्रो नेपाल कम्युनिस्ट पार्टी एमालेको सूर्य चिन्हलाई चाहिँ लात हानेर गएका बालकृष्ण आचार्य जस्ता अपराधी, राजनीतिक अपराधीहरूलाई धुलो चटाउनको निम्ति, नाम निशाना मेटाउनको निम्ति चाहिँ नेपाल कम्युनिस्ट पार्टी एमालेलाई जिताउनको निम्ति भरेदेखि नै हामी यहाँबाट चाहिँ अभियान सुरु गर्नेछौँ। यहाँहरूको हातको हात, हातमा हात, साथमा साथ गर्नको लागि यहाँलाई मैले विनम्र अनुरोध गर्दछु। र यहाँबाट हामी जितिसकेपछि यहाँहरूलाई म के प्रतिबद्धता गर्न चाहन्छु भने यहाँ मेरो आफ्नो मात्र भिजन हुँदैन, मेरो आफ्नो मात्र व्यक्तिगत इच्छा चाहना हुँदैन। म यहाँ साडी फेर्नको लागि, वासिङ मेसिन किन्नको लागि आएको होइन। म मेरो उम्मेदवारी नेपाल कम्युनिस्ट पार्टी एमालेलाई पहिलो पार्टी बनाउने र यहाँहरूकै मनोभावना र यहाँकै भिजन लिएर त्यो नगरपालिकामा यहाँहरूको खुट्टामा लागेका धुलाहरू मेरो यो नगरपालिकाभित्र पनि लागोस् र यहाँहरूको पनि यहाँ नगरपालिकाभित्र जहिले दिन दैनिक रूपमा चाहिँ यहाँहरूको भावना गुनासोहरू ओइरो लागोस् भन्ने मेरो चाहना हो। र यहाँहरूको भावनालाई चाहिँ मैले कदर गर्दै यो धुनीबेसीमा चाहिँ मैले यो समृद्ध धुनीबेसी र सुखी नेपाली भन्ने एउटा नारा अनुसार चाहिँ म यसलाई अगाडि बढाउन चाहन्छु भन्दै मेरो प्रतिबद्धता यहाँहरूलाई प्रस्तुत गर्न चाहन्छु। र मलाई आज यो फेरि पनि यो कोर सभामा मेरो दुईटा भनाइ राख्न दिनुभएकोमा कार्यक्रम सञ्चालक कमरेड सुनिल कमरेडलाई धेरै धेरै धन्यवाद दिँदै यहाँहरूलाई अहिलेदेखि नै हामी सबैजना अभियानमा लागौँ, नेपाल कम्युनिस्ट पार्टीलाई एक नेपाल कम्युनिस्ट पार्टी एमालेलाई पहिलो पार्टी बनाऊ भन्दै यहाँबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
तर्फ लागिरहेको छु। आदरणीय कमरेडहरू, सबभन्दा पहिला म यहाँहरूलाई नयाँ वर्ष 2069 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। 79 सालको यो सबभन्दा पहिला म नयाँ वर्ष 2079 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। नेकपा एमालेको तर्फबाट टिकट पाउनुहुने साथीहरूले यो वैशाख 30 गते पछाडि हुने चुनावमा धुनीबेसीको सबै वडामा जितेर प्रतिनिधित्व गर्नको लागि म आग्रह गर्छु र अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु। आदरणीय कमरेडहरू, यहाँहरूलाई लाग्ला चुनावको टिकटमा, चुनावको प्रत्याशीमा हामी जो कोही पनि लाग्यौँ, हामीले आफ्नो रेसमा हिँड्यौँ। जो जो कामरेडले टिकट पाउनु भएको छ कमरेडहरू, तपाईँहरू आफ्नो वडामा उच्च मनोबलका साथ नेकपा एमाले त्यहाँ पार्टी छ, म नेकपा एमालेको सिपाही हो भनेर लाग्नुहोस्, हाम्रो जित सुनिश्चित छ। आदरणीय कमरेडहरू, हामीले 2074 सालको चुनावमा नेकपा एमाले टिकट दिएका आदरणीय नगर प्रमुख बालकृष्ण आचार्यज्यू यतातिर कतैतिर हुनुहुन्छ भने तपाईँहरू कान खोलेर सुन्नुहोला। नेकपा एमाले तपाईँसित प्रतिस्पर्धा गर्छ, तपाईँको तयारी हुनुहुन्छ? नेकपा एमाले बालकृष्ण आचार्यसित प्रतिस्पर्धा गर्छ, तपाईँ कहाँ हुनुहुन्छ? त्यसो भएको हुनाले तपाईँले आम जनताको भोट बेच्नुभयो, धुनीबेसी नगरपालिकाको भोट बेच्नुभयो, आम जनतालाई तपाईँहरूले खाल्टोमा लगेर हाल्नुभयो, नेकपा एमाले तपाईँले अप्ठ्यारो पार्नुभयो। कमरेड, तपाईँसित नेकपा एमाले एक्लै प्रतिस्पर्धा गर्न तयार छ। ल आउनुहोस्, कहाँ हुनुहुन्छ? राजनीतिमा सोचपूर्ण विचार गर्नुपर्छ, धोका दिन हुँदैन। तपाईँले जुन धोका दिनुभयो कमरेड, त्यो इतिहासले तपाईँलाई क्षम्य गर्दैन। अब तपाईँलाई त्यो इतिहासले क्षम्य गर्नेवाला छैन। धुनीबेसी वासीले अब तपाईँलाई क्षम्य गर्नेवाला छैन। कमरेड, हामी नेकपा एमालेको वैशाख 30 पछाडि हामी धुनीबेसी नगरपालिकामा 9वटै वडामा शानदार विजय गरेर हामी प्रवेश गर्नेछौँ। अनि त्यसपछि हेर्नुहोला। आदरणीय कमरेडहरू, मैले यहाँहरूलाई आग्रह गर्नु नै पर्छ। म नेकपा एमाले धुनीबेसीको पार्टीको इन्चार्जको तर्फबाट धुनीबेसी नगरपालिकाको नगर सङ्गठन कमिटीको इन्चार्जलाई भरे बेलुका 8 बजे कुनै कुनै परिपत्र आउन सक्छ, तपाईँहरू तयारी हुनुहोला। आफ्ना सबै आज जो जो उम्मेदवारले आज मनाेनयन गर्नुभएको छ कमरेडहरू, तपाईँहरू सम्पर्कमा रहनुहोला। तपाईँहरूलाई भोलि भोलि बिहान सबै वडामा त्यो एउटा भेलाको कार्यक्रम पनि हुनेछ र म कमरेड साना राई यही हुनुहुन्छ। तपाईँहरू हामी त नौवटै वडामा हामी वैशाख 30 गतेको चुनाव जित्छौँ। त्यस पछाडि तपाईँहरूलाई लाग्ला यो पार्टीले के गर्ला, यो पार्टीको के हो। तपाईँहरू जो जसले उम्मेदवारी पाउनु भएको छ कमरेडहरू, तपाईँहरू स्वेच्छाचारी बन्न पाउनुहुन्न। अब तपाईँहरूलाई पार्टीले लगाम लाउँछ, पार्टीको नीति निर्देशन अनुसार मात्रै तपाईँहरू चल्नुपर्ने हुन्छ। यही आग्रह गर्दै यो कार्यक्रम यहाँहरू आएर यो कार्यक्रममा यहाँहरूले भव्यताका साथ यो आजको मनाेनयन गर्नुभएकोमा हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु। लाल सलाम।